नेपालमा जेनजी आन्दोलन हुँदै गर्दा बीजीपीएमले मङ्पुमा मजाले नाच्यो। उता डङ्का डङ गोली खाएर मान्छेहरू मर्दै थिए, युवाहरू मर्दै थिए, हैन? एउटै देश नभए पनि एउटै संस्कृति, एउटै रगत हुनको कारणले गर्दा धेरैजनाको मन दुखे नि, हैन? बीजीपीएमले मजाले कुटुमा कुटु सुपारी दानामा नाच्दा, अनित थापा नाच्दा बडो आलोचना भयो। ती आलोचना गर्ने व्यक्तिहरू मध्येमा म पनि एक थिएँ। अनि म सँगसँगै सुरमा ताल मिलाउने, हम हैँसे मिलाउने धेरैजना यस्ता व्यक्तिहरू थिए जुन व्यक्तिहरू गोजामुमोसँग संलग्न छ अनि सम्बन्धित छ अनि उनीहरू गोजामुमोको समर्थकहरू हुन्। हो त। अनि एक ठाउँमा चाहिँ रगत पक्षे रक्ताम्य भएर सडकमा, हैन, हाम्रै रगत बोकेकाहरू लडिरहेका छन् डङ्की डङ्गोली खाँदै। एक ठाउँमा चाहिँ कुटुमा कुटु सुपारी दाना भन्दा रिस उठ्ने नै हो नि त। भयङ्कर आलोचना भयो नि त्यसको त, होइन त? बीजीपीएमको अथवा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भयङ्कर आलोचना भयो अनि उनीहरूको कार्यक्रमको स्थापना दिवसको पनि एकदमै धेरै आलोचना भयो। हुन त बीजीपीएमको कार्यक्रम उनीहरूको स्थापना दिवस अगावै के थियो, सुनिश्चित थियो, गर्ने नै वाला थियो। अचानक नेपालमा त्यस्तो घटना घट्यो। अब कुरा गरौँ गोजामुमोको पनि, अब तुलनात्मक कुरा गर्छु। गोजामुमोको पनि स्थापना दिवस सुनिश्चित थियो 7 तारिक हुन्छ भनेर, तर 4 तारिक बेलुकी एकदमै हात्तीसुँडे पानी आयो। हात्तीसुँडे पानी आइसकेपछि, वर्षा भइसकेपछि अब आपदा आउनु त जायजै थियो। आपदा आयो, धेरैजना हाम्रै सन्तानहरूले, नेपालको होइन है, दार्जिलिङभित्र नै है, ज्यान गुमाए, परिवार गुमाए, पर्यटकहरू रोए, धेरै युवाहरूले 5 वर्ष 6 वर्ष सम्पत्ति आर्जन गरेर, आय आर्जन गरेर बनाएको होमस्टे समेत बगाएर लगे। कोही खोलामा डुबे, खोलामा डुब्नेहरूको परिवार अनि आफ्नो सम्पत्ति हैन को नाश भएको देखेर कति मान्छेहरू आँसुमा डुबे। कसैले ज्यान गुमाए, कसैले सम्पत्ति गुमाए, कसैले त पुरा परिवार नै गुमाए। यस्तो स्थितिमा गोजामुमोले पनि मजाले नाचे। मोटर स्ट्यान्डमा हाम्रो भक्कु मान्छे छ भनेर अहिलेसम्म त्यो कुरा आउँदैछ। बीजीपीएमले त्यही काम गर्दा बडो आलोचना भयो। भन्थे त हामी जस्तो स्वतन्त्र आवाजहरूसँग सुरमा ताल मिलाउँदै, हम हैँसे मिलाउँदै बीजीपीएम यस्तो त्यस्तो भएन, यो त ठ्याक्कै हुनुहुन्थेन भन्ने चरम उत्कर्षको आलोचना भयो बीजीपीएमको। कुटुमा कुटु दाना सुपारी दानामा नाच्नु हुन्थेन, यस्तो गर्नै हुन्थेन, मान्छे मरिरहेको थियो। अनि गोजामुमोले त्यही काण्ड गर्यो। हामीसँग हम हैँसा मिलाउनेहरू अहिले चुप लागेर गोजामुमोको भक्कु मान्छे छ, देख्यौ यस्तो पो त हाम्रो त त्यस्तो पो त भन्दैछ। यो दोहोरो नीति चाहिँ दार्जिलिङलाई डुबाउने पहिलो कुरा हो। दार्जिलिङ पहाडलाई चुर्लुम्मै डुबाउने चाहिँ एउटा व्यक्तिको दुईटा सिद्धान्त भएर हो। एउटा व्यक्तिको एउटा सिद्धान्त हुनुपर्छ, एउटा व्यक्तिको एउटा सिद्धान्त हुनुपर्छ, होइन र? एउटा व्यक्तिको एउटा दिमाग हुन्छ, होइन? एउटा व्यक्तिको एउटा आत्मा हुन्छ, होइन? एउटा व्यक्तिको एउटा मुटु हुन्छ, होइन? यो दुईटा दोहोरो नीति किन, दोहोरो मापदण्ड किन? बीजीपीएमलाई हेर्ने अर्कै मापदण्ड, गोजामुमोलाई हेर्ने मापदण्ड। गोजामुमोले त्यही गल्ती गर्दा गल्ती होइन, बीजीपीएमले त्यही गल्ती गर्दा गल्ती, यो किन हुँदैछ? यस्तो दोग्लाहरूले आइन्दा म हात जोडेर तपाईँहरूलाई भन्छु, इनबक्समा आएर पेतर पेतर नगर्नु होला। तपाईँहरूसँग मेरो नम्बर छ भने वाट्सएपमा अथवा नम्बरमा आएर क्याङ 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 नगर्नु होला। अनि तपाईँहरूले यो दोहोरो चरित्र भएको व्यक्तिहरूले सम्पर्क राखेर, फोन गरेर, मेसेज गरेर दुनियाँभरको ठुलो ठुलो कुरा गर्ने, सिद्धान्तको कुरा गर्ने गल्ती नगर्नु होला। मेरो पनि फेरि छुच्चापन बाहिर निस्क्यो भने मेरो पनि अर्कै चरित्र अगाडि आउन सक्छ। तपाईँहरूलाई पार्टीको माया लाग्छ, जाति बाल भुत्रोको जाति पार्टी नै ठुलो लाग्छ भने पार्टीलाई माया गर्नुहोस्, तपाईँको अधिकार हो, मलाई भन्नु केही पनि छैन त्यसमा। तर जाति प्रेमको नाममा चाहिँ पार्टी नगर्नुहोस्। तपाईँको पार्टी तपाईँहरूलाई शुभकामना छ, तर जातिको नाम अनि समाजको नाम गरेर पार्टीसँग दाँच्ने कुरा नगर्नुहोस्। बीजेपीएमले जे गल्ती गरेको थियो मङ्पुमा नेपालको जेनजी आन्दोलनको क्रममा, गोजामुमोले त्योभन्दा ठुलो गल्ती गरेको हो। नाचेको होइन, मनाएको होइन उत्सव, होइन त? अनि सबभन्दा दुःख लाग्दो कुरो के हो भने नि, त्यो मञ्चबाट नि दुई प्रकारको मान्छेहरू, दुई प्रकारको विचारधाराहरू पस्कियो क्या समाजमा। एउटा थियो जीटीआरको विचारधारा, होइन त? हामीलाई यसो यसो भनेको छ गृहमन्त्रीले, यस्तो यस्तो भनेको छ, यस्तो गर्नुपर्छ, खालि जीटीआरको प्रचार भयो। गोर्खाल्यान्ड टेरिटोरियल रिजन अरे, त्यो पनि घरमा भनेको अरे अमित शाहले। मलाई थाहा छैन, त्यो अफिसियल मिटिङ त होइन, घरमा भएको त अफिसियल मिटिङ होइन, चिया खानु बोलाएको थियो होला, भेट्छु कि भेट्छु भनेर भेटेको थियो होला, होइन त? अनि एउटा चाहिँ अजय एडवर्ड्सको बतखुवाई, एउटा चाहिँ अजय एडवर्ड्सको बतखुवाई, यो दुई तरिकाको नरेटिभ पस्कियो त्यो मञ्चबाट। एउटा अजय एडवर्ड्सलाई र अजय एडवर्ड्सको छविलाई धमिल्याउने, अर्को चाहिँ जीटीआरको प्रमोसन गर्ने, होइन त? यो बडो दुर्भाग्यपूर्ण भयो। 4 तारिकको रातको जुन चाहिँ आपदा थियो, त्यो आपदामा सरकारले के गर्नुपर्छ, जनसाधारणलाई के को आवश्यकता छ, के को खाँचो छ भन्ने आवाज उठेन क्या त्यहाँनिर। खालि आफ्नो पोलिटिकल एजेन्डालाई पस्काइ भयो त्यहाँनिर, खालि आफ्नो पोलिटिकल एजेन्डालाई पस्काइ भयो। यो आपदाको त कुरै भएन, मान्छे मरिरहेछ यार, विपदमा परेको छ, परिवार परिवार समस्यामा छ। अनि थापा उसको बेइज्जती, जीटीएको लाचारीपनको बादमा कुरा गर्छु, राज्य अनि केन्द्रको बादमा कुरा गर्छु, पहिला हाम्रो कुरा गर्छु। हामीले त्यत्रो ठुलो मञ्च खडा गर्यौं, त्यत्रो भिड थुपार्यौं, भिड पनि अर्ग्यानिक थियो कि थिएन शङ्काको कुरो हो, किनभने त्यत्रो भिड थुप्रिँदा जाम हुनुपर्ने हो गाउँबाट आएको हो भने। मलाई त यस्तो लाग्यो मान्छे अगावै 3 तारिक 4 तारिक 5 तारिकै मान्छे डङ्की डङ बजारमा विस्तार गर्दै थुपारेर एकैचोटि भिड देखाएको जस्तो पो मलाई त भान भयो है। अर्ग्यानिक भिड चाहिँ लागेन मलाई, योजनाबद्ध तरिकाले त्यो भिड देखाउनुको निम्ति नै कार्यक्रम गरेको जस्तो भयो, होइन त? गाडी कहीँ जाम थिएन। 7 तारिकको दिन म ट्राभल गर्दै थिएँ, गाडी कहीँ पनि जाम थिएन, मजाले चलिरहेको थियो गाडी। त्यो त्यत्रो मान्छे चाहिँ कहाँबाट आयो त? गाउँबाट गाडी गाडी मान्छे गएको पनि थिएन, त्यत्रो मान्छे कहाँबाट आयो त? अर्ग्यानिक भिड थियो कि 6 तारिक 5 तारिकको बेलुका कतैबाट बोलाइएको थियो, होइन? अनि बोलाइएको थियो भने कसले बोलाएको थियो? सरकारले बोलाइदिएको थियो कि आफ्नै कार्यकर्ताहरू थियो? त्यो शङ्काको विषयमा त्यो त्यस्तो कुरा नगरौँ। अब अर्को कुरा गरौँ, त्यो मञ्चबाट पस्किनु पर्ने विषयहरू उनीहरूले पस्के, तर आपदा पीडितहरूको निम्ति कति आवाज उठ्यो त्यो मञ्चबाट? अजय एडवर्ड्सको छवि बिगार्नु, आइजिजिएफलाई गाली गर्नु, एउटा अप्रत्यक्ष रूपमा आइजिजिएफलाई राजनीतिक नोक्सान पुर्याउनु, अनि जीटीआरको प्रचार। जीटीआर त हामीलाई स्वीकार्य छैन त, है, हामीलाई स्वीकार्य छैन। हामीले जहाँ विरोध गर्नुपर्छ हामी गर्छौँ, त्यो बादको कुरा हो। हेर्छौँ जीटीआर के हो। पहिला छैटौँ अनुसूचीलाई भक्कु विरोध गरेर अहिले फेरि छैटौँ अनुसूचीको वकालत गर्ने, कतिपल्ट मुख फेर्ने। साथमा गोर्खाल्यान्ड, त्यसको बादमा के अरे जीटीए, त्यसको बादमा के अरे फेरि गोर्खाल्यान्ड, त्यसको बादमा छैटौँ अनुसूची, छैटौँ अनुसूची विरोध गरेर फेरि छैटौँ अनुसूचीमै घुम्दै फिर्दै रुम्जाटार, होइन त? अनि कसले आश्वासन दिएको भन्दा अमित शाहले आश्वासन दिएको अरे, उसको घरमा पो अरे। के यो राजु विष्टले भनेको व्यवस्था नै हो त? राजु विष्टले केन्द्रले कुनै के दिँदैछ भन्दैछ नि, त्यही हो कि यो अर्कै हो? होइन, त्यही हो कि यो अर्कै हो? कि राजु विष्टलाई काना खुसी गरेको छ केन्द्र सरकारले अर्कै कुरा, अनि विमल गुरुङ र म के अरे रोशन गिरीलाई काने खुसी गरेको छ अर्कै कुरा। यो दुईटाको कुरै मिलेको छैन। फेरि अब अमित शाहसँग मजाले कुरा गरेर आएको छौँ, यस्तो भन्नुभएको छ भन्छ, फेरि त्यही बीजेपीलाई, स्थानीय बीजेपीलाई यस्तोहरूले भोट दिन्छस् भन्छ। यो त गोजामोमो त पुरै अन्यलमा छ जस्तो लाग्दैछ। उता दिल्लीबाट के भनी पठाइदियो, कलकत्ताले के भनिदिएको छ, होइन? यो दुई चारवटा नेताहरूलाई अरूलाई त थाहा हुने होइन नै गोजामोको, अरू त सबै अन्धाधुन्दा बोल्ने नाक थाप्ने मात्रै हो। तर अब यो दुई चारजना टुप्पोको नेताहरूलाई अमित शाहले के भनिदियो, तलबाट शुभेन्दुले के भनिदियो, ममताले के भनिदियो, यिनीहरू कन्फ्युज छ। एकपट्टि कुरा गर्दैछ हामी एक हुनुपर्छ, अमित शाहले हामीलाई आश्वासन दिएको छ हुन्छ भनेर एक हुनुपर्छ भनेर, अर्कोतिर फेरि त्यही भाजपाले इस भन्छ। अमित शाहले त्यति ठुलो आश्वासन दिएको भने त भाजपाको पुरा बढी बढाइ गर्नुपर्ने हो नि त। भाजपामाथि र अमित शाहको वचनमाथि त्यति भरोसा छ भने अमित शाहले त्यति आश्वासन, दरिलो आश्वासन, विश्वास गर्नु लायकको आश्वासन यदि अमित शाहले दिएको छ भने दिल्लीमा उसको निजी वासस्थानमा किन फेरि यताको स्थानीय भाजपालाई चाहिँ इस भन्दैछ त गोजमुमोको अध्यक्षले? यो त चुनावी चलखेला जस्तो लागेन तपाईँहरूलाई? चुनावमा फिट्टी फिट्टी परे जस्तो लागेन 26मा? भन्नुहोस् त, चुनावमा त फिट्टी फिट्टी परे जस्तो भयो नि हो। अनि यो जीटीआरको कहाँ कुरा हुँदैछ? यो जीटीआर भनेको चाहिँ म डुवर्सको दाजुभाइहरूलाई सचेत गराउन चाहन्छु। तपाईँहरूलाई फेरि झुक्याउन आँटेको छ यिनीहरूले। जीटीआर फिटिआर केही पनि भएको छैन, भएको छ भने आधिकारिक रूपमा हुनुपर्छ। अनि त्यो आधिकारिक रूपमा भएको छ भने तपाईँले त्यो बैठकको, त्यो वार्ताको आधिकारिक दस्तावेज माग्नुहोस्। तपाईँहरूलाई फेरि लट्याउन खोज्दैछ गोजमुमोले। भन्दैछु म, डुवर्सको दाजुभाइहरूले एक कोरे नभन्नु नि फेरि पहाडले धोका दियो भनेर। अहिले त सचेत गराउने पहाड पनि छ नि। तपाईँहरूको भोट मुठ्याउनुको निम्ति, तपाईँहरूको भोट गुन्टाउनुको निम्ति, कुम्लो पार्नुको निम्ति, तपाईँहरूको भोट आफ्नो मुठीमा राख्नुको निम्ति यो खेल हुँदैछ भन्ने म चाहिँ आश्वस्त छु। तपाईँहरू आश्वस्त हुनुहुन्न भने जुन कुरा हुँदैछ यहाँ जीटीआरको तराई डुवर्सलाई लिएर, विशेष गरी डुवर्सलाई लिएर, त्यसको आधिकारिक प्रमाणपत्र माग्नु होला, त्यसको आधिकारिक प्रमाण अनि विश्वसनीयता माग्नु होला, प्रामाणिकता माग्नु होला, अनि मात्र यो विषयहरूलाई तपाईँहरूले आफ्नो विश्वासको घेराभित्र राख्नु होला। नत्र भने डुवर्समा पनि मेरो भोट छ भनेको मात्रै हो यो चाहिँ। डुवर्समा पनि मलाई मान्ने भक्कु छ, धेरै मान्छेहरू छ, मेरो धेरै मात्रामा भोट छ, डुवर्सको भोटमा म पनि असरदार छु, म पनि प्रभावशाली बन्न सक्छु भन्नु खोजेको मात्र एउटा व्यक्तिले, एउटा नेताले। डुवर्सलाई म यहाँबाट सचेत गराउन चाहन्छु, तपाईँहरू सचेत बस्नुहोस्। पहाडकोले हामीलाई धोका दियो भन्नु पाउनुहुन्न यसपालि। पहाडले तपाईँहरूलाई सचेत पनि गराउँदैछ यसपालि चाहिँ। तपाईँहरूको भोटको व्यापार हुने प्रबल सम्भावना देख्दैछु। पहाडबाट व्यापारीहरू झर्दैछ, सचेत बस्नु होला। अब अर्को कुरो, जीटीएलाई अनि जीटीए को जुन चाहिँ कार्यशैली छ अहिलेको स्थितिमा, त्यो कार्यशैलीको घोर विरोध हुनुपर्ने हो। राज्य सरकार अनि केन्द्र सरकारलाई अहिलेको स्थितिमा हामीलाई चाहिएको चाहिँ अहिलेकै स्थितिमा चाहिँ आपदा घोषणा हुनु हो। आधिकारिक रूपमा हाम्रो पहाडमा जुन चाहिँ आपदा आइपर्यो, प्राकृतिक आपदा, त्यो आपदालाई राष्ट्रिय आपदा घोषणा गर्नु चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष हो। अहिले कुनै पनि राजनीतिक दल अथवा सत्तादेखि बाहिर बसेका सबै दलहरूको प्रयास चाहिँ त्यतातिर हुनुपर्ने हो। तर त्यस विषयमा कुनै चर्चा नै भएन। राज्य सरकारलाई तपाईँले आपदा घोषणा गर्नुपर्छ भन्ने आग्रह पनि भएन, चुनौती त ठुलो कुरा हो। केन्द्र सरकारपट्टि पनि फर्केर त्यो आवाज उठेन। भनेपछि यो 26 को तयारी हो। 26 मा त यसपालि जनताले खेल गर्नुपर्छ, खेल। तपाईँको मत बेच्ने, तपाईँको भविष्य बेच्ने, तपाईँको घरमा हुर्किँदै गरेको नानीहरूको भविष्यको व्यापार गर्नेहरूको यसपालि हामीले बेइज्जती गर्नुपर्छ 26 को चुनावमा, है त। कसरी गर्नुपर्छ भन्ने कुरा हामी खुलाउँछौँ। त्यसै पनि बङ्गालको चुनावले केही पनि नाप्दैन, बङ्गालको प्रतिनिधिले केही पनि नाप्दैन भन्ने देख्नुभयो होला नि, होइन त? टिस्टामा बाढ आयो, कालेबुङको विधायक कता हरायो त्यति बेला? काम लाग्यो? कतै काम लागेको छ भने मलाई भन्नुहोस्। खरसाङको क्षेत्रमा, चुनावी क्षेत्रमा, विधानसभा चुनावी क्षेत्रमा त्यत्रो आपदा आइपर्यो, विधानसभाको प्रतिनिधि अथवा के अरे विधायक कता छ? काम लाग्यो? लागेन। दार्जिलिङको विधानसभा चुनावी क्षेत्रमा कति ठुलो क्षति भयो, कति ठुलो धन जनको क्षति भयो, विधायक जिम्बा कता हरायो? काम लाग्यो? भनेपछि यो बङ्गालको विधानसभामा प्रतिनिधि भएर जानेहरू चाहिँ आफ्नो भविष्य सुनिश्चित गर्नु, आफ्नो घरको छोराछोरीलाई आफ्नो पेन्सन खाउनुको लागि मात्रै विधायक बन्छ भन्ने कुरो सुनिश्चित भयो, होइन? अब अझै बनाउने त्यही विधानसभामा विधायक, अझै बनाउने त्यही भाजपा, त्यही टिएमसीको पुच्छरेहरूलाई विधायक बनाएर पठाउने। सोच्नुहोस्, यो बडो साधारण कुरो हो, यो बडो सानो कुरो हो। बुझ्नु चाहनुभयो भने फल्नाले ढिम्काले भनेको सबै कुरो भुलिदिनुहोस्। तपाईँ आफू एउटा व्यक्ति भएर, एउटा आत्मा भएर, एउटा शरीर भएर, एउटा चेतना भएर सोच्नुहोस् त, हावा हो यो सब, हावा कुराहरू।
बङ्गालको विधानसभामा आफ्नो क्षेत्रबाट विधायक बनाएर पठाएर तपाईँको परिवार, तपाईँको समाजको कल्याण हुन्छ भनेर सोच्नु त्योभन्दा ठुलो कुनै अरू मूर्खता नै छैन यो संसारमा नै। अनि त्यही विधायकको भोटको व्यापारको निम्ति यहाँ एक्सर्साइज, पोलिटिकल एक्सर्साइज, राजनैतिक अभ्यास चल्दैछ। अनि गोजामुमोको यो जुन चाहिँ सम्भाषण थियो, यो उनीहरूको 18औं होइन स्थापना दिवस थियो, त्यही एउटा एक्सर्साइज हो, त्यही एउटा अभ्यास हो भन्ने मैले चाहिँ बुझेँ। म खासमा आज गोजामुमोको भन्दा पनि कुरा चाहिँ उठाउनेवाला थिएँ यो मेलावालाहरूको। जुन प्रकारले राजनीतिक शरणमा बसेर यत्रो आपदाको समयमा तल्लो गाउँमा मान्छे मारेको छ, माथिल्लो गाउँमा चाहिँ मेला गर्नेहरूको निम्ति यो एउटा आलोचनात्मक विश्लेषण लिएर आउँ भनेको थिएँ। तर यो लाइभ सेसनको पोस्टर हाल्नु बित्तिकै गोजामुमोको दुई चारजना समर्थकहरू मुख जोत्न आइपुगिहालेछ। मैले न त्यहाँ गोजामुमो लेखेको छु, न त्यहाँ स्थापना दिवस लेखेको छु, केही पनि लेखेको छुइनँ। मैले लेखेको छु कि हाम्रो राजनीतिले गु खायो भनेर लेखेको छु, होइन त? मेला छ, एकतिर ज्यानमालको रुवाबासी छ, अर्कोतिर मेला छ भनेर लेखेको थिएँ। गोजामुमोकोहरू टुप्लुक्क आयो। त्यसको अर्थ हो गोजामुमोको काहीँ न काहीँ गल्ती भएको, गोजामुमोकोलाई पनि थाहा छ हुनु चाहिँ अलिकति चाहिँ गलत हो भने, त्यही भएर त मुख जोत्न आइपुगेको। अनि त्यस्तो त्यो दुई चारवटा कमेन्टले विक्रमआदि जस्तो व्यक्तित्वहरू पछि सर्छ अनि यस्ता व्यक्तिहरूलाई हामी असर गर्न सक्छौँ भनेर यिनीहरूले सोच्छ भने यिनीहरू बडो ठुलो भ्रममा छ क्या। दुई चारवटा कमेन्ट लेखेर, 100वटा 200वटा कमेन्ट लेखेर विक्रमआदि जस्तो व्यक्तिलाई चाहिँ निरुत्साही गर्न सक्छु भन्ने सोच्छ भने चाहिँ नि तिमीहरू बडो ठुलो भ्रममा छौ, तिमीहरू बहुत ठुलो भ्रममा छौ। फरक पर्दैन, एक्लै जन्मेको हो, एक्लै सङ्घर्ष गरिन्छ, एक्लै मरिन्छ। चाहे घमण्डी भन, पगला भन, पागल भन, जेसुकै भन, आफूले समाजलाई जसरी बुझेको छु, आफूले जीवनमा जति अनुभवहरू आर्जन गरेको छु, आफूले जति ज्ञान आर्जन गरेको छु, त्यो स्व अनुभवको आधारमा विक्रमआदिहरू अगाडि बढ्ने हो। कुनै नेतालाई जी हजुरी गरेर ढोक गर्दै, कुनै नेताको के अरे नाक थाप्दै राजनीति गर्ने व्यक्तिहरू मध्येमा पर्दैन विक्रमआदि। विक्रमआदि स्वयंमा एउटा व्यक्ति, स्वयंमा एकजना सचेत युवा, सचेत व्यक्ति जसले समाजलाई सही दिशा निर्देश गर्न चाहन्छ, एउटा व्यक्ति हो। तिम्रो नेता पनि एउटा व्यक्ति नै हो। रावण होइन 10वटा टाउको भएको, एउटै टाउको छ तिम्रो नेताको पनि। अनि तिमीहरूको दुई चारवटा कमेन्टले यसलाई फरक पार्छु भनेर सोच्छौ भने नि भुत्रो पनि फरक पर्दैन, भुत्रै पनि फरक पर्दैन है। यति कुरो जानिराख्नु राम्रोसँगले है, बुझिराख्नु। केटाकेटी हो तिमीहरू त, दिमागले चाहिँ केटाकेटी हो तिमीहरू, मेरो लागि तिमीहरू बच्चाहरू हो, तिमीहरूलाई केही पनि थाहा छैन। तिमीहरू वैचारिक अन्धोपनले ग्रसित मान्छु तिमीहरूलाई म। जुन दिन तिमीहरूको अन्धोपन खतम हुन्छ त्यति बेला दार्जिलिङ पनि सकिसकेको हुन्छ। तिम्रो अन्धोपन खतम हुनु भनेको नै के अरे तिम्रो जिन्दगी खतम हुनु हो, किनभने तिमी त्यो अन्धोपनमा खुसी छौ नि त। तिम्रो अन्धोपनै तिम्रो जिन्दगी हो। त्यसै कारणले गर्दा सायद अब तिमी अन्धोपनमै मर्छौ होला तिमीहरू। ठिकै छ, बधाई छ तिमीहरूलाई तिमीहरू अन्धोपन, तर हामी अन्धो हुन सक्दैनौँ है। यो त भयो गोजामुमोको विषय। अब अर्को कुरो, राजु विष्टले किरण रिजिजू ल्यायो, जबकि प्रोटोकल अनि उत्तरदायित्व जिम्मेवारीको दृष्टिकोणले भन्नु हो भने यहाँनिर गृहमन्त्री आउनुपर्ने हो, होइन? यहाँको जिल्ला स्तरीय अथवा जिटिए क्षेत्र स्तरीय जुन आपदा सम्बन्धित, प्राकृतिक आपदा सम्बन्धित विभागहरू छ, ती विभागहरू लगायत राज्य स्तरको सोही विभागको माथिल्लो तहका अधिकारीहरू सँगैमा मुख्यमन्त्री अनि गृहमन्त्री, देशको गृहमन्त्री यहाँ आउनुपर्ने हो। अनि राजु विष्टजीले मजाले ड्रामा गरिहाले। किरण रिजिजू न किरण रिजिजूले यहाँनिर कुनै प्रकारको फन्ड आवन्टन गर्न सक्छ, होइन? किरण रिजिजू न त त्यो उत्तरदायित्व बोकेको व्यक्ति हो। के खोज्न ल्याएको किरण रिजिजूलाई? कि थोपडा मिल्छ भनेर ल्याएको हो कि? थोपडा के गर्नु हामीलाई? त्यो थोपडा के गर्नु हामीलाई? त्यो अनुहार के गर्नु हामीलाई? अनुहारले के फरक पर्छ र? कर्मले फरक पर्छ नि, जिम्मेवारीले फरक पर्छ, उत्तरदायित्वले फरक पर्छ नि। किन ल्याउनु भयो किरण रिजिजूलाई? गृहमन्त्री ल्याउनुपर्छ, गृहमन्त्री उत्तरदायी छ। यो भारत राष्ट्रको भूमिभित्र, क्षेत्रभित्र भारतको नागरिकलाई प्रभाव पार्ने खालको आपदा होइन र? अनि यो भारतको गृहमन्त्रीको गृह मन्त्रालयको कार्य क्षेत्रभित्र, अधिकार क्षेत्रभित्र पर्ने होइन र यो विषय त? तपाईँ किरण रिजिजू ल्याएर यहाँनिर विज्ञापन गर्नुहुन्छ, त्यो लठुवा नबनाउनुहोस् न हामीलाई, त्यो लठुवा बनाउने कामै नगर्नुहोस्। तपाईँले हामीलाई ल्याउनुहुन्छ भने तपाईँले गृहमन्त्री ल्याउनुहोस्, गर्नुहुन्छ भने राज्य सरकारसँग लियाजो गरेर यसलाई आपदा घोषणा गर्नुहोस्। अब टिएमसीको साथीहरूलाई पनि भन्छु म, मुख्यमन्त्री ब्यानर्जीले भन्नुभयो पत्रकारको जवाबमा, किन घोषणा गर्नु, आपदा घोषणा गर्दिनँ म, होइन? उत्तराखण्डमा भाजपा सरकारले गर्यो, गरेन। त्यत्रो मान्छे मणिपुरमा मर्यो, गर्यो, गरेन। म पनि गर्दिनँ। ए गाँठे, मुख्यमन्त्री अनि यो के अरे प्रधानमन्त्री बीचको यो राजनीतिक प्रतिस्पर्धामा हामी किन पिसिनु पर्ने? हामी किन बीचमा पिसिनु पर्ने? हामीले के लिनु न दिनु छैन, न मुख्यमन्त्रीसँग छ न प्रधानमन्त्रीसँग। प्रधानमन्त्रीको राजनीतिक जीवन र सफलता असफलतासँग हामीलाई लिनु दिनु छ। हामीलाई जे आइपरेको छ त्यो हिसाबले हामीलाई आवश्यक सहुलियत छ, भारतको कानुनले दिएको छ होइन त? 2005 मा बनिएको छैन त? कङ्ग्रेसको पालामा एउटा कानुन बनेको छैन आपदा सम्बन्धित? त्यो कानुन लागू गर। ज्यानमालको यहाँनिर हानि भएको छ, क्षति भएको छ, त्यो क्षतिपूर्ति हामीले संविधानको आधारमा पाउनुपर्छ, कानुनी अधिकार कानुनी तरिकाले पाउनुपर्छ। तिम्रो घोषणा, राजनीतिक घोषणा अनि तिम्रो के अरे राजनीतिक ड्रामेबाजको आधारमा हामीले पाउने होइन। हामीलाई भारतको संविधानले कानुनले अगावै एउटा अधिकार दिएको छ, त्यो आधारमा हामीलाई अधिकार देऊ न भन्न खोजिएको। तर यहाँनिर आएर मुखले घोषणा गरिन्छ। टिस्टामा जे भयो हेपेर नै घोषणा गरेन। अब हाम्रो जिटिएमा बस्नेहरू त नालायक हो नै, यो सबैलाई थाहा भएको कुरो। तर किन राज्य अनि केन्द्र पनि यति साह्रो निराशपूर्ण के भन्छ एउटा राजनीतिक सोच लिएर चाहिँ हामी समक्ष अगाडि आउँछ? यो सोच्नुपर्ने विषय हो है। हामी चाहिँ टिएमसी भाजपा खेलिबस्नु, दार्जिलिङले जिन्दगीभर जुनीभर टिएमसी भर्सेस भाजपाको बोझ उठाइबस्ने। अब हामी स्वतन्त्र शक्ति भएर लड्न सक्दैनौँ। जुन व्यक्तिले मञ्चबाट स्थानीय भाजपालाई यस भन्दैछ त्यही व्यक्तिले दिल्लीमा गएर त्यही भाजपाको खुट्टा मालिस गर्छ कि गर्दैन? नेता भनेको यस्तो हुन्छ क्या, सत्ताको रस चुसेको नेता नै यस्तो हुन्छ। उसलाई भोक आएको छ, मलाई साथ देऊ भन्दैछ, आधार देऊ न त साथ दिने उसो भए। म स्वयं विमल गुरुङलाई साथ दिनु तयार छु, तर मलाई 5वटा मात्रै आधार देऊ विमल गुरुङलाई साथ दिनुपर्छ भन्ने। उसको ऐतिहासिक सफलता, राजनीतिक सफलता दार्जिलिङको निम्ति 5वटा उसले ऐतिहासिक काम गरेको, एकदमै जातिको निम्ति है। त्यो गाउँमा फेरि भन्लौ नि, फेरि गाउँमा कम्युनिटी हल बनाएको, त्यो त विमल गुरुङ नहुँदा पनि डिएमले पनि बनाउँछ नि। फेरि 5वटा ऐतिहासिक सफलता बना, जसरी अब के अरे 90को दशकमा एउटा सफलता भन्छु तपाईँहरूलाई, नेपाली भाषाले मान्यता पायो होइन, त्यो सफलता हो त्यति बेलाको, जो पनि त्यति बेला सङ्घर्षमा संलग्न थिए। सुभाष घिसिङको पालामा लिम्बोनी तामाङले ट्राइबल स्ट्याटस पाए होइन, जनजातिको मान्यता पाए। विमल गुरुङको समयमा यत्रो साल दियो जनताले, 5वटा यस्तै ऐतिहासिक सफलताहरू भनिदेऊ त। उसले त 90% 80% जनताको समर्थन पाएको हो नि त। ल भनिदेऊ न त 5वटा, ल म साथ दिन्छु विमल गुरुङलाई, आधार त हुनु पर्यो नि त साथ दिनुको निम्ति। तिमीहरूले 5वटा कारण दियो, म 5वटा कारण यो मान्छेलाई चाहिँ सहायता दिनु, सहयोग गर्नु हुँदैन, यो मान्छेलाई फेरि के अरे पूर्ण बहुमतले समर्थन दिनु हुँदैन भन्ने म 5वटा कारण बताइदिन्छु। मलाई 5वटा कारण बताऊ, तर्कमा जाउँ न, होइन त? अब अर्को कुरो, जिटिएकोहरूलाई लाज सरम केही पनि छैन। तिमीहरूले त सास पनि कलकत्ताबाटै पर्मिसन लिएर फेर्छौ कि जस्तो लाग्छ घरिघरि। घरिघरि चाहिँ मलाई लाग्छ कि यो जिटिएको एक दुईजना नेताहरूले चाहिँ साहबजी म सास लिनु भनेर फोन गरेर सास फेर्छ जस्तो लाग्छ म त घरिघरि त। जिटिएको एउटा स्वायत्त शासनमा सत्तासीन पार्टीको प्रमुख अनि त्यही स्वायत्त शासनको एउटा प्रमुख कार्यकारी मुख्यमन्त्री आउँछ, नाति एउटा सानो दुईपल्ट भइसक्यो यो घटना, यसो गरेर हटाइदिन्छ हौ बिचरा लाटा लठेप्रो बिहामा। यस्तो स्थिति चाहिँ मैले हाम्रो गाउँठाउँको बिहामा कुकुरहरूको देखेको छु। बुफेमा पस्यो भने लाता लिएर हटाएर खेदिया, पस्नै दिँदैन बुफेमा कुकुरहरूलाई। यति हरिबिजोग, यति बेजती अनित दाजुको र अनित थापाको टोलरेन्स पावर अथवा सहनशीलता चाहिँ म मान्छु, मान्नै पर्ने हो सहनशीलता छ अनित थापाको। के डरलाग्दो सहिष्णुता, बाप्रे, के डरलाग्दो सहिष्णुता। अब यो सहिष्णुता चाहिँ धेर भयो भने कायरता भन्छ है। यो चाहिँ बीजीपीएमको कार्यकर्ताहरूलाई भनिदिएको मैले, तपाईँहरूको नेतालाई सम्झाउनुहोस्, सहनशीलता चाहिँ एक स्तरसम्म मात्रै सहनशीलता भनिन्छ, त्योभन्दा धेर मान्छेले सहनु थाल्यो भने चाहिँ ए यो मान्छे कायर रहेछ भनेर साबित हुन्छ। अब तपाईँको नेता चाहिँ कायर हो कि डरपोक हो कि सहिष्णुता नै धेर भएको हो, त्यो चाहिँ तपाईँहरूले निर्णय गर्नुहोस्। उसको कहाँ बेइज्जती भएको हो त हौ? दुधेमा उसको बेइज्जती भएको होइन, उस सँगसँगै पुरा समाजको बेइज्जती भएको हो नि, होइन त? त्यस कारणले गर्दा यी तमाम विषयहरूलाई सोच्दाखेरि बडो असमञ्जसको स्थिति पैदा हुन्छ, बडो असमञ्जसको स्थिति पैदा हुन्छ। डुवर्सकोलाई मैले सचेत गराएँ के हुँदैछ यहाँ भनेर। अब दिल्लीमा त्यही भाजपाको खुट्टा मालिस गर्दै यहाँ आएर इस भन्छ त्यही भाजपालाई, यो बुझिएन। अब राजु विष्टले के भनेको उसले भन्नै मान्दैन। राजु विष्टको पुच्छरे छ निरज जिम्बा, त्यो मान्छेले पनि भन्नै मान्दैन। के भन्नु मान्दैन भन्दा चाहिँ के चाहिँ दिनु आँटेको छ भाजपाले भन्दा अबै भन्नु हुँदैन भन्छ। विमल गुरुङले खुलेआम जिटिआर कि जिटिआर कि जिटिआर भनिहिँदैछ फेरि। अब एउटाले भन्नु हुँदैन भन्छ, एउटाले भनेको भनेकै छ, यो दुईटाले भनेको कुरो एउटै त होइन होला, होइन त? अमित शाहले भिन्दै लठेप्रो बनाउँदैछ कि यिनीहरूलाई? राजु विष्टलाई अलग्गै तरिकाले लठेप्रो बनाएर फेरि यहाँ आएर राजु विष्टले हामी 14-15 लाखले लठेप्रो बनाउँदैछ कि? यो बडो सोच्ने विषय हो। अब अगाडि के गर्ने त भन्दा म चाहिँ युवाहरूलाई सन्देश दिन चाहन्छु। पुरानो परिपाटीको राजनीति गर्ने यो पुरानो नेताहरू, युवा हो म भन्दैछु है, कोही पनि काम लाग्दैन। पुरानै परिपाटीको, पुरानै तरिकाको, पुरानो तरिकाको भनेको चाहिँ कस्तो भन्दाखेरि अस्ति गोजमुमोको स्थापना दिवसमा प्रदीप प्रधानको भाषण सुन्नुभयो? हौ त्यस्तो भनेको। विमल गुरुङको भाषण सुन्नुभयो? हौ त्यस्तो भनेको। रोशन गिरीको भाषण सुन्नुभयो? हौ त्यस्तो परिपाटीको भनेको। विशेष गरी चाहिँ प्रदीप प्रधानको सम्भाषण, यो चाहिँ पुरानो शैलीको राजनीति हो अनि राजनीतिक विचारधारा हो। यो विचारधाराले चाहिँ हामी जित्न सक्दैनौँ यो सङ्घर्षमा। हामीले छुट्टै तरिकाको नयाँ आयामहरू थपिएको बलियो विचारधारा बोकेको राजनीतिक परिवेश ल्याउन सक्नुपर्छ अनि त्यो युवाहरूले मात्र ल्याउन सक्छ, जुन युवाहरूलाई चाहिँ कुनै पनि पुरानो राजनीतिक दलले अहिलेसम्म आफ्नो प्रभावमा राखेको छैन, जुन युवाहरूले चाहिँ अहिलेको कुनै पनि पुरानो राजनीतिक दल अथवा नेताहरूलाई पुज्ने बाध्यता र उनीहरूको वैचारिक अन्धोपन छैन, ती तमाम युवाहरू अगाडि आएर अब एउटा राजनीतिक शक्ति बनेर स्थापित हुन सक्नुपर्छ। त्यही राजनीतिक शक्तिले चाहिँ, नयाँ राजनीतिक शक्तिले चाहिँ हाम्रो उत्थान गर्नु सक्छ, हाम्रो समाजको उत्थान गर्नु सक्छ। यो पुरानै परिपाटीको, यो पुरानै राजनीतिक दल अनि पुरानै शैलीको राजनीतिक दलले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। यो म ठोकुवा लगाएर भन्न सक्छु, किटान गरेर भन्न सक्छु, युवा हो। सोसियल मिडिया इन्फ्लुएन्सरदेखिको लिएर विभिन्न प्रकारको क्षेत्रहरूमा, सङ्गीत क्षेत्रमा, साहित्य क्षेत्रमा, राजनीतिमै भनौँ, सामाजिक क्षेत्रमा संलग्न रहेर आफ्नो प्रभाव छोडिसकेको अथवा आफूलाई एउटा लोकप्रिय व्यक्तिको रूपमा स्थापित गरिसकेको युवाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू अगाडि आउनुपर्छ। विक्रम आदि भन्दा पनि 10 गुणा ज्यादा योग्य युवाहरू अहिले पनि हाम्रो समाजमा छन्। ती युवाहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुपर्छ। हामी त खालि यसो ठेलिदिने, उचाल्ने हो। मलाई चाहिँ व्यक्तिगत दृष्टिकोणले नेतृत्वै हुन्छु भन्ने रहर होइन, तर नेतृत्व बनाउँछु भन्ने ठुलो इच्छा चाहिँ छ। युवाहरू, तपाईँहरूले सोच्नुहुन्छ होला यता फर्केर फल्ना नेता, उता फर्केर, अहिलेका नेताहरू कोही पनि काम लाग्नेवाला छैन। युवा हो, यदि तपाईहरुलाई आफ्नो भविष्य अनि आफ्नो आउने पिँढीको भविष्यको चिन्ता छ भने तपाईहरु आफै अग्रसर भएर आउनुपर्नेछ। अनि यसमा कसले चाहिँ पदक्षेप लिने त, कसले पहल गर्ने भन्दा त विक्रमआदि जहिले पनि तयार छ यो पहल गर्नको निम्ति। कुनै पनि विषम परिस्थिति, कुनै पनि विपरीत परिस्थितिसँग जुधेर यो माहौल बनाइदिनको निम्ति, यो पहल गर्नको निम्ति, युवाहरूको राजनीतिक उत्थानको पहल गर्नको निम्ति विक्रमआदि तयार छ। नेता हुने रहरमा होइन नि, तपाईहरुलाई नेता बनाउनको निम्ति। मलाई नेता हुने रहर छैन। मैले त भन्थेँ, म त अदुवा रोपेर गाडी चलाएर स्कुल पढाएर पनि जीवन धान्न सक्छु, त्यति ल्याकत छ। मिस्त्री गर्नु पर्यो मिस्त्री गर्छु, होइन, कार्पेन्टर गर्नु पर्यो कार्पेन्टरको काम गर्छु, सबै गर्छु, जान्दछु। घाँस काटेर पनि घर चलाउन सक्छु, मेरो जीवन धान्न सक्छु। मेरो रहर पनि साह्रै ठुल्ठुलो रहर छैन, होइन। 3 टाइम मजाले खानु पायो र ठिकठाक लाउनु पायो भने, नाङ्गो चाहिँ हिँड्नु पाएन भने र निन्द्रा लाग्यो भने भयो क्या मलाई चाहिँ। बेलुका चाहिँ निन्द्रा लाग्नुपर्छ मलाई। निन्द्रा नलाग्ने काम र आत्मग्लानी हुने काम चाहिँ गर्नु सक्दिनँ, बाँकी त जे पनि गर्छु म। आत्मग्लानी नहोस् मलाई, त्यति मात्र हो मेरो चाहिँ। त्यस कारणले गर्दा म युवाहरूलाई आह्वान गर्न चाहन्छु, समय आयो। दुनियाँभरको ड्रामा नाटक चल्दैछ, राजनीतिक नाटक मञ्चन हुँदैछ तपाईँको अगाडि, तपाईँको विचारलाई अन्धो बनाउनुको निम्ति, तपाईँलाई वैचारिक अन्धोपनको शिकार बनाउनुको निम्ति दुनियाँभरको यहाँनिर राजनीतिक कालो जादु भन्छु नि, होइन, ब्ल्याक म्याजिक गर्दैछ यहाँ। दुनियाँभरको पोलिटिकल ब्ल्याक म्याजिक एकदम चल्दैछ पहाडमा। त्यो ब्ल्याक म्याजिकले चाहिँ तपाईँहरूलाई अन्धा बनाउँछ, वैचारिक अन्धा। जसरी अहिले दुई चारवटा पार्टीको समर्थकहरू छ नि, उसको नेता के हो, नेताको वास्तविकता के हो, नेताले कुन कुन ठाउँमा काम बिगारेको छ, नेताले कहाँ कहाँ समाजलाई क्षति पुर्याएको छ भन्ने कुरो हिसाब किताब नगरिकन अन्धाधुन्दा स्यालाक्कै हुन्छ नि नेता भनेपछि। यो स्यालाक्कै हुनेहरू चाहिँ किन भएको भन्दा उनीहरूको गल्ती होइन, उनीहरूलाई चाहिँ उनीहरूको विचारको आँखा हुन्छ नि त्यो फुटाइदिएको छ, देख्दैन, उनीहरू वैचारिक अन्धाहरू हो। तपाईँहरूलाई पनि आँखामा धुलो हाल्नुको लागि यहाँनिर पोलिटिकल ब्ल्याक म्याजिक गरिँदैछ, तन्त्र मन्त्र गरिँदैछ है। त्यो तन्त्र मन्त्रमा तपाईँहरू भुलिनु हुँदैन। हाम्रो अन्तिम आशा भनेको कोही पनि होइन, कोही पनि होइन, अनित थापा पनि होइन, अजय एडवर्ड्स पनि होइन, विमल गुरुङ पनि होइन, कोही होइन। हाम्रो अन्तिम आशा भनेको युवा जमात हो। युवा जमातले जुन चाहिँ नेतृत्व निर्माण गर्छ त्यो नेतृत्वले दार्जिलिङलाई बचाउँछ नि दार्जिलिङको राजनीतिक भविष्य, आर्थिक भविष्य, सांस्कृतिक, भौगोलिक अनि सामाजिक भविष्य सुनिश्चित गर्नेछ। युवाहरू जागृत हुनुपर्छ। तपाईँलाई लाग्छ तपाईँको घरको नाली ठिक छैन, सडक ठिक छैन, त्यसमा पनि युवाको नै मुख्य भूमिका रहन्छ। म युवा जमातलाई आह्वान गर्न चाहन्छु, यो बिग्रेको स्थिति, विकृतिहरूले, राजनीतिक सामाजिक विकृतिहरूले ग्रसित हाम्रो समाजलाई कसैले यो स्थितिबाट, अन्धकारबाट निकाल्न सक्छ भने युवा हो। ती तमाम युवाहरूलाई, योग्य युवाहरूलाई म हात जोडेर राजनीतिमा सचेत भएर, सक्रिय भएर अगाडि आइदिने आग्रह गर्न चाहन्छु। कसरी गर्ने भन्ने विषयमा बार बार आवाज दिनेछौँ हामी। म चाहिँ बार बार आवाज दिनेछु, बार बार त्यो ठाउँ र परिवेश दिनेछु। तपाईँहरूले त्यसमा आफ्नो संलग्नता, आफ्नो सहभागिता देखाउनु नदेखाउनु तपाईँहरूको बुद्धिमत्ता, तपाईँहरूको साहस, तपाईँहरूको हिम्मतमा भर पर्ने हुन्छ। सबै कुरो विक्रमआदिले गर्दैन। विक्रमआदि जस्ताहरूले चाहिँ तपाईँहरूलाई एउटा माहौल बनाइदिने हो, एउटा समय, एउटा ठाउँ दिने हो। त्यो ठाउँमा आएर दरिलो खुट्टा टेक्ने काम चाहिँ तपाईँहरू स्वयंको हो। अनि यो स्थिति भनेको दार्जिलिङे युवाहरूको, यो पहाडको युवाहरूको, तराईको युवाहरूको, डुवर्सको युवाहरूको चाहिँ के हो? अग्नि परीक्षा हो।